हजुर नमस्कार। कार्यक्रम कुडा कर्णालीकाको नयाँ प्रस्तुति रामगोली बहसको भाग 2। सबैको जदो छ नमस्कार छ। टाटे बाबर खाइकन भुँडी ढाडिया होला भन बिचरा। मासुका ती भुटनै भुटन खाइकन ती टट्टी गर्न त हग्ने बेला पनि उही मेल आजा डल्ला आउँदा आउन मेल खाए जा तेल पार खाइकन बसेर होइन। ठिकै छ, अब दसैँ तुम्बो भलै भयो होला, सबै मनाया होला, जहाँ छौ जसो अवस्थामा छ मनाया पनि होला। अब यो कुडा कर्णालीकाको अब यो दसैँका हुनाले ना सबै ठाउँ तापा ताप हुँदो, मान्छे ओढा हान्न पुढा हान्न काम हुँदो सबैको, त्यही बिना आउन पाइन बिचडो। युट्युब च्यानल सब्सक्राइब अरिले भिडियो सेयर गर्न त बिच्छँदैन बिच्छे बरु बरु बा खान बिच्छीले भिडियो सेयर अरिले हवाइकन हुनैले। अब आज रामगोली बहसको नयाँ प्रस्तुति छ यो अझ असली। आज हामीसँग मसँग यहाँ छेउमा यतै भुँडी कता अरे खाइकनै होला त्यो है। अन्त ठिकै छ, अहिले कुरा गरौँला। हामीसँग छन् हस्ताक्षर प्रसाद डामाडोल, त्यही त होइन नाम, हाँस्दा पर त्यही हो अरे। अनि आज कर्णाली प्रदेशको पछिल्ला जे झ भएछ त, त्यो कपफाइट भएछ त, झगडा भएछ त, ताना ताल्लु छाल्लु, कोही ओडर हान्नु कोही पुलर हान्नु, कहीँ ढुलाई लाग्दैन, कहीँ के आउँदैन, कोही के आत्ता कोही के आत्ता, कोही झगडा आत्ता, कोही यो भएन भन्दा, कोही काम गर्न देऊ भन्दा, कोही काम नगर्न देऊ भन्दा, कोही काम अझै गरेन भन्दा, कोही के भन्दा कोही के भन्दा, बिचरा साह्रै भइरहेको थियो। त्यही भएर आज कुरा आखिर क्या रहेछ त त्यो जान्नका निमित्त आज मैले त्यही विवादका अविश्वासको प्रस्ताव ल्याउने प्रदेशसभाभित्रका एक हस्ताक्षर प्रसाद डामाडोलसँग चाहिँ आज कुरा गर्नेछु म। तिमी हेरे राम्रो लाग्यो भने सुरुमै सेयर अरिले पहिला, त्यसपछि हेर्न आया अर हो हो स्याबास हो है के। ल अब कार्यक्रम पनि सुरु गरौँ।
हस्ताक्षर प्रसाद डामाडोलज्यू।
तिमीले केरमेटरी हस्ताक्षर त डामाडोलै भयो भन्दाखेरि के हो त कुरो आज भन्देऊ तिमी जनता रहेछ त क्या कुरो भन। त्यो त म कुन अन्तर्वार्ता लिन बोलाया हो कि यो छाता देखेकन गोरु तर्साउन बल्ल तर्साउन आया हो क्या? अब कुरो भइगयो बिचरा हस्ताक्षर कुरो। पढे लेखिया मान्ठ, दुई चार अक्षर जानिया मान्ठ, लेखेँ मिल्या ज लागेन बुढो मेटाएँ। तिमी किन क्या भयो? चिले बाउले उठ्यो सिस्नाले हान्न जा। अब भएन त भएन, अघिल्ला दिन कुरो मिलिया थियो न, पछिल्ला दिन कुरो मिल्यो, केरमेट अरियो। यही त डामाडोल भया हो ज्या भया हुने यही रहेछ। क्या भन्नु ए कुरो त्यसो पो रहेछ त्यही भए। अनि अघिल्ला दिन साइन धस्काउने, पछिल्ला दिन टिपेक्स ल्याइकन साइन पुडो मेटाउने, यो रहेछ त क्या भित्रको गुदी कुरो भन्दैनौ, खाटी कुरो क्या रहेछ त क्या जनता हुँदो त त्यो भन त्यही त भन। त्यो खाटी कुरो आटी कुरो केही हुँदैन कि त्यो हुँदो क्या हो त्यो? म टिपेक्सले मेटाउँ कि इरेजरले मेटाउँ कि थुकले पुरो मेटाउँ कि म ज्याले मेटाउँ, मेरो मेटाउने काम हो। अब राजनीति भनेको पदका लागि अन्य जमाना बाइगिए, पदका लागि अन्य जमाना आउन्न आउन्न, तर अहिले पदका लागि नअरौँ काहीँ अरूबाट छपक्क बसौँ भन्ने जमाना नाइ बिचार, बुझ्यौ कि? ए के थुनिया छौ कि जता माया उतै ढल्किने, राजनीतिमा जता पद उतै लड, त्यति हो कुरो भने केही जनताले जान्नुपर्ने कुरो केही नै नराया हुन् क्या जनताले। तमी खोजै भन्दा ए काहीँ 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 नेता उतारु भए, हामी कन उतारु अन्य को हुन्, एक्लै उतारु भए। म कन भोट हालेका कि 10-12 हजार जना उतारु हुन् कि म एकजना उतारु ठेगान त म कन लगाइहाल्नु पर्ने थियो, लाइँदैन।
तिनुको नै चुनिकन पठाएका हुन् मकन, तिनले माथि जा भनिकन पठाएका हुन्। मकन माथि उचाल्ने मान्छेले म उतारु भया देखेपछि तल खसाल्न हक त हुन्, उतारु त रहेनछु म। विकास भएन, क्या भएन, कसो भएन, क्या भएन, यसै हो। अब यी हस्ताक्षरका कुरा भौती मसँग नआएर बिचरा त्यहाँ ठुल्ठुलो डाको लगाइकन ओलो हालिकन केही हुने नै होइन। आनन्दले पुरा बस जियाउनु पुरो भइगयो। जनता लाटा छँदै, कार्यकर्ता भेडा छँदै, अरू हामी गर्ने क्या चाहियो? हामी माथि गोठाला छँदै, त्यति भए पुगेको त, अरू के गुदी कुरो चाहियो? त्यति हो कुरो भने बिचरा। त्यो भए अब त्यस्तै रहेछ कुराकानी भनेको। अनि यो कर्णाली प्रदेशमा चाहिँ तिमी अब खतरै नेता मान्ठ भन, कर्णाली प्रदेशका एक खतरै होइन, खतरै नेता, खतरै तिमीलाई त खतरै नेता पान्ठ तिमी होइन। अनि यो कर्णालीमा विकास भएन भन्दा जनता कारण के रहेछ त्यही हो? तिमी हो कि कारण, म हुँ कि कारण, होइन? भेडा बाख्रा हुन् कि कारण, गाई गोरु बल्ल हुन् कि भैँसा हुन् कि के रहेछ त कर्णाली विकास नहुना भन्दा भन क्या आज तपाईँ के रहेछ मुख्य कारण, कारण के रहेछ त त्यहाँ? त्यति विकास आएर त कुरै नआएर जनता विकास भएन भन्दा अरे त भया भया पो भयो भन्दा अन्त भयाकै नै के भन्दा? ए रोड खनिकन गाडी नचल्नेमा यति रोड कहाँ के कि त घर ओटाला ओटाला हुने जोइका पनि उत्ति पुइका पनि उत्ति पर एक एक स्काभेटर लगेकन, एक एक कार लगेकन, एक एक मर्सिडिज क्या क्या हुन्थे, फरारी फरारी क्या हुन्थे, फरारी ती लगेकन राखेपछि हो न त त्यो रोड खनिकन क्या गाई गोरु अडाउले हुन् क्या, त्यो बर चढ्ने हो क्या, घोडा चढ्ने हुन्थ्यो? घर घर सडक गएको भन्दा गाडी त पुग्दैन, कर्णालीलो पुल नै, त्यो त हामीकन पनि थाहा छ विकास भइहाल्ने भनिकन। विकास नहुनुको मुख्य कारण भनेको एकको कारणै नै भएन। विकास नहुनु नै विकास नहुनुको मुख्य कारण हो, यही हो कारण। कारण खोज्दा रहेछन् न, कारण खोज्दैन त बिचरा राम्रो राम्रो म आफै म नेता भएको म कोनो चित्त बुझेन, त्यो जनता अनि के चित्त बुझिकन म माथि पठाउँदा हो। राम्रो मान्छे पठाउँ, पढाएको जानेको बुझेको के गर्ने हुँदैन। त्यस्तो दिमाग आउँदा गएका नाइ पनि नाइ। अब यस्तै मान्छे पठाएपछि यही अनुहारले यही बुद्धिले अघिल्लो दिन हस्ताक्षर गरिकन पछिल्लो दिन मेटाउने, पद पाएपछि लोसी जाने, आफूले नाक चाट्न नपायो भने अविश्वासको प्रस्ताव हाल्ने, कामै नगरिकन मन्त्री खाइकन बस्ने, त्यस्तो गरेपछि विकासका कारण खोजिकन हुँदैन क्या? केही कारण भन्नाइ केही पनि नै, यस्तै हो, यस्तै रहने हो। यी मान्छे यी अनुहार हुँदामा, यी अनुहार हुँदामा त्यही बबल डाको फुकाइकन डाको गरिकन ठुला डाका लगाइकन ओलो हालिकन खै केही हुने नै बिचरा हो। त्यही हो मुख्य कारणै त्यही हो। अनि यो कर्णाली प्रदेशमा जो यो विकास भनिएको छ त, यो विकासको नाउँ चेन्ज गरिकन यो राजनीति राखे हुँदैन, कसो होला? हस्ताक्षर प्रसाद डामाडोलज्यू भनिदेऊ त, जनता जानन्न। बिचरा भौती स्याटर पनि नआएन कि राजनीति भनेको बडो पवित्र चिज हो, हेर समाजसेवाको कुरा हो। आजभोलि क्या भएको पर्चा, हाय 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 हाय, कैको हैसियत कति थियो, हामी पहिला के अद्दा थियौँ, हामी अहिले के अद्दा हौँ, के अरी खाँदा हौँ, के लाइँदा हौँ, कहाँ बस्दा हौँ, हाम्रो हैसियत होच्यो। आजभोलि त बिचरा एक मुठो चामल बाँडे पनि पत्रिका पनि आइजान्थ्यो, अरू त पादे पनि यहाँका अध्यक्षज्यूले, यहाँका मेयरज्यूले, यहाँका उपमेयरज्यूले पादेर गन्दै आएन भनिकन पनि समाचार आइजान्छ।
प्रचार, हाय हाय हाय, अन्त गन्ध पनि फ्लेभर खोज्जाउन् आज। अब यस्तो भया ठाडो विकास राजनीति भने भयो, राजनीति गर्न विकास पनि भने भयो बिचरा। तर राजनीति भनेको साँच्चीकै त गाई खाने विचार हो, एक त पवित्र कुरो हो यो कुरो भने, होइन? अनि यो विचारमा त तिमी भनौला मैले कसम खाएको गाई खाने विचार हो भनिकन राजनीति भनेको एक पवित्र चिज हो। अन्त कोही कोही मान्छे हाम्रो राष्ट्रिय जनावर खाने भन्यो भनिकन त्यो कसम खाएको हो मैले, पवित्र चिज हो त्यो भनेको राजनीति भनेको। तर यहाँ क्या थाहा ए ट्राफिकले हमात्यो भने फनन्न खोज्जा नेता हान माथि, एक नापा कोहीले केही रोक्यो भने फन मिल्नु पर्दो, गाडी पास गर्नलाई फन रिल्नु पर्दो, एक काहीँ पर अन्तर्वार्ता दिन जानुभन्दा अगाडि फन लगाइहाल्नु पर्दो। जनता पनि उति उतारू विचार हो, त्यही जनता उतारू भए फाइदा माथि हामी लिँदा नेता पनि हामी पनि उतारू, अन्त कहाँदेखि क्या विकास खोज्ने? त्यही बिहा म त भन्नु हुँ यस्ता बबाल कुरा केही नहरा। के भोलि बिहान कहाँ दुई चार पढे लेखेका मान्छे आइकन केही अरिले भने भइगयो, नतर यहीँ अनुहारले मै विश्वास गर्दैन म कन भनेपछि अरू के विश्वास गर्न चाह। त्यो के हस्ताक्षर फिर्ता लाग्ने मैले भनिकन भइहाल्यो, अघिल्ला दिन लेख्कन पछिल्ला दिन मेट्ने मैले भनिकन भइहाल्यो। चाह माथि छन् गोडाफाट भने गोडा फाट्ने, सतर्क भने सतर्क गर्ने, कभरअप भने कभरअप गर्नु पर्यो। के हेर्नु त्यही हेरिकन माथि पुगेका, तिनीकै आशीर्वादले माथि पुगेका। सङ्घर्ष त भन्नु मात्रै त हो, सङ्घर्ष पनि हामीले खुबै ठुलै सङ्घर्ष गऱ्यौँ भन्नु त उही नेता ह्याप्पी बर्थडे पोस्ट लेख्यौँ, उही नेताका छोराछोरीका ह्याप्पी बर्थडे पोस्ट लेखिकन गयौँ, म्यारिज एनिभर्सरी लेखिकन गयौँ, नापाके छुस्स अरे कि बधाई दियौँ। बधाईका त बिचरा 4 लाख त बधाई फाल्यौँ होला हामीले, त्यही नपाए। अब सङ्घर्ष भनेको त्यति मात्रै थियो हाम्रो त्यो। नापा नापा युद्ध लड्यौँ भन्यौँ, ढुङ्गा हान्न गयौँ भन्यौँ, कस्ता सालले भन्नु पर्छ, हाय हाय ढुङ्गा हानिकन हामी आएका मान्छे भन्नु पर्छ। हाम्रो योगदानको जनताले कदर अरिआइछ हेर्नु त, तर हामी कदर गर्न जान्दैनौँ। हस्ताक्षर मात्रै किन, भोलि बिहान त देश नक्सै मेटिन्छन्, मेटिने भए त। खोजा कुरा प्रष्ट विचार हो मेरो त, उज्यालो 90 नेटवर्क भने पनि भयो, केही फरक छैन। त्यही जुन कुरा भनेका ज्या भनौँ न त बिचरा स्याटर हाने आएर ज्या हाने आएर म धन्यवाद छ। हस्ताक्षर प्रसाद डामाडोलज्यू आइदियो, दुई चार कुरा राखिदियो, हस् त धन्यवाद छ। हस् त धन्यवाद, आफ्ना दुई चार अगतिला कुरा राख्नु बोलाइहाल्यो। कति गाला नियम जनता आज क्या क्या भनिस् क्या क्या बोलिस् भनिकन गाला रे अरन अहिलेसम्म के ताली खाइकन आएका मान्छे गाल पनि कति खायौँ खायौँ। धन्यवाद बोलायो, दुई चार कुरा हातमा लायो। र अन्तिममा म के भन्नु विचार भनौँ भने बुहारी क न क छ,